हिजो पानी पर्ला जस्तो भएको थियो, हिजो चाहिँ परेन। आज बिहान चाहिँ पानी पर्यो। अनि आज बिहान पानी परेदेखि पछि एकदम सफा भएको छ हरियाली। यो हरियाली पनि एकदम सफा भएको छ भने त्यसपछि बादल पनि लागेको छ। बादल लागेको छ, सायद दिउँसो पनि पर्छ पर्दैन थाहा भएन, पर्न सक्छ। अब यहाँ म यतातिर हाम्रो उसमा हेर्न आएको, यो घाँसहरू हो। यहाँ तिल लगाएको थियो खाल्टोमा, यो हेर्न आएको। त तित्रा बासिरहेको छ। अहिले त सुनेको थियो, अहिले मान्छेको चाल पायो क्या त्यसले। चाङ्ग्वार्‍या, मगरहरूले चाङ्ग्वार्‍या भन्छ क्या हो यसलाई, तित्रालाई। बास्नेलाई बास्यो, तर अलिक टाढा पुगेछ अघिभन्दा। तिल यत्रो भएछ। ए, एउटा दुईवटा बुट्टा त फुल्न पनि थालिसकेछ। यो अहिले जेठ भनेपछि चैततिर छरेको क्या हो। त्यही भएछ, राम्रो छ, फुल्न थालेछ। कुनै ठाउँमा खाली पनि छ, कुनै ठाउँमा बाक्लो छ। अब यस्तै हो, अब पातलो भएको ठाउँमा चाहिँ अलिकति राम्रो ठुल्ठुलो हाँगा हाल्छ क्या अरे, हाँगा नहालिकन फल्छ होला सायद यो फल्नलाई। यो उहाँ देख्नलाई देखेछ, मेरो आँखाले चाहिँ देखेको थियो ढुङ्गाको छेउमा, तर यो मोबाइलले ए, त्यो रहेछ ल। त्यो माथि त बस्यो, तर के गर्नु अब, यहाँ मेरो मोबाइलले त्यो देखेन। जे होस्, मेरो आँखाले चाहिँ देख्यो। तित्रा बास्दै बास्दै उहाँ पुगेछ। अनि यो तिलको अवस्था के छ भने हेर्न आएको, फुल्न थालेको छ। यो इपिलिपिको घाँस अस्ति काटेर लग्यो, अनि ऊ त्यो ठुलो बुट्टा पनि अस्ति काटेर लग्यो। अब यसरी घाँसहरू काट्दै काट्दै पलाउँदैछ, काट्दै जाने हो।